जय मसीह। अनि आजको वचन चाहिँ मेरो पालो परेको थियो। अनि आज चाहिँ मैले हबक्कुकको पुस्तकबाट परमेश्वरको वचन बाँडेको थिएँ। अनि मेरो आजको मेन पद चाहिँ हबक्कुक 3 अध्यायको 16देखि 19सम्म थियो। हामीलाई क्वेसन्सहरू आउँछ होइन, अनि परमेश्वर चाहिँ किन साइलेन्ट हुनुहुन्छ अथवा यत्रो इभिल छ, दुष्टता संसारमा छ, तर पनि परमेश्वरले यो दुष्टतालाई देखेर किन केही पनि गर्नु हुँदैन भन्ने हामीलाई प्रश्न आउन सक्छ होइन। हाम्रो जीवनमा पनि हामीले सोचेको जस्तो नहुँदाखेरि चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ त, अथवा परमेश्वरले मलाई प्रेम गर्नुहुन्न कि भन्ने जस्तो हामीलाई लाग्छ है। अनि परमेश्वरले चाहिँ कसरी हबक्कुकलाई बताउनुहुन्छ होइन, अनि उहाँले काम गर्नुभएको जस्तो नदेखिए तापनि उहाँले छुटाउनु भएको समयमा चाहिँ एक दिन चाहिँ त्यो कुरा पुरा अवश्य नै हुन्छ, त्यो कुरा परमेश्वरले भन्नुभएको छ। अनि उहाँको चाहिँ परिस्थिति, सबै परिस्थितिमाथि पनि उहाँ चाहिँ सार्वभौम हुनुहुन्छ, उहाँ चाहिँ फुल कन्ट्रोलमा हुनुहुन्छ भन्ने कुरा हबक्कुक 1 र 2 हेऱ्यो भने हामीले पाउँछौँ। परमेश्वर सार्वभौम हुनुहुन्छ भन्ने कुरा जब हामीले थाहा पाउँछौँ, जब हबक्कुकले थाहा पायो, उसको एटिट्युड नै चेन्ज भएको हामी थाहा पाउँछौँ होइन। अनि त्यही हामीले चाहिँ परमेश्वर सबै कुरामा फुल्ली कन्ट्रोल हुनुहुन्छ भन्ने कुरा जब हामीले थाहा पाउँछौँ, त्यस पछाडि चाहिँ हामीले चाहिँ हाम्रो जीवन चाहिँ विश्वासद्वारा जिउन सक्छौँ होइन। अनि हबक्कुकले भने जस्तै जस्तोसुकै परिस्थिति भए तापनि हामी रमाहट गर्न सक्छौँ। अनि हाम्रो रमाहटको पोइन्ट एङ्कर चाहिँ हाम्रो परिस्थिति, हाम्रो सुख दुःख होइन, सधैँ त्यो चाहिँ परमप्रभु हुनुपर्छ। हामीले यहाँनिर 18 पदमा हेर्यौँ भने, म परमप्रभुमा रमाहट गर्नेछु, मेरो उद्धार परमप्रभु, मेरो उद्धार गर्नुहुने परमप्रभुमा रमाउनेछु भनेर भनेको जस्तै। अनि परमप्रभु चाहिँ कहिले पनि चेन्ज हुनुहुन्न होइन। हाम्रो सिचुएसन सबै कुराहरू चेन्ज होला, हाम्रो आफन्त हामी आफै पनि चेन्ज होला, तर परमेश्वर कहिले पनि चेन्ज हुनुहुन्न। त्यही भएर सधैँ सबै कुरामा फुल्ली कन्ट्रोल राख्नु नै हाम्रो परमेश्वरमा हामी भरोसा पर्छौँ भने चाहिँ त्यस पछाडि सबै परिस्थितिमा हामी रमाउन सक्छौँ भन्ने चाहिँ आजको मेरो मेन आइडिया वचनको थियो।